पैसा होइन पासो छ परदेशमा।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ, दुई थोप आँसु पोखियो छल्केर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
सर्वप्रथम त आफैभित्रै भएको गुरुलाई चाहिँ जगाउने हो। हिमाल चुली पल्लोपट्टि रूपी कपाल कोर्छ, हिमाल चुली पल्लोपट्टि रूपी कपाल कोर्छ, फट्याङ्ग्रोले हलो जोत्छ झिङ्गा डल्लो फोर्छ, माया लै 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 माया लै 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 माया लै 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 माया लै लै लै।
आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा। मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई।
टिचर्स डे हुन्थ्यो नि त, त्योमा चाहिँ मलाई सधैँ गुरुपूर्णिमा लेखिदिएको भए हुन्थ्यो नि जस्तो लाग्थ्यो कि। अनि मलाई चाहिँ त्यो पर्टिकुलर डे चाहिँ किन सेलिब्रेट गर्ने त गुरुलाई रिस्पेक्ट गर्न, गुरुपूर्णिमा मनाउनलाई होइन। एभ्री डे is गुरुपूर्णिमा होइन। अनि गुरुपूर्णिमा चाहिँ कसरी मनाइन्छ भन्दाखेरि जब तिमी गुरुलाई रिस्पेक्ट गर्छौ नि एभ्री डे मनबाट, देखावटी होइन।
तब मैले बुझेँ कि म्युजिक कति गहिरो छ, कति भास्ट छ।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। Thank you.
एकचोटि आइदेऊ न, कति तडपाउँछौ मलाई, अब आइदेऊ न। एकचोटि आइदेऊ न, कति तडपाउँछौ मलाई, अब आइदेऊ न।
वीरेन्द्र दाई अनि मदन सर नमस्कार, स्वागत छ यहाँहरूलाई।
नमस्ते नमस्ते,
नमस्ते।
सन्चै हुनुहुन्छ?
ठिक छौँ नि।
सन्चै छौँ।
अब हामी गुरुपूर्णिमाको विशेष कुराकानी गर्नको लागि तपाईँहरूसँग म आएकी छु। अब दुवैजना मेरो लागि एकदमै आदरणीय हुनुहुन्छ। कोबाट सुरु गरौँ आफ्नो आफ्नो विचार लिन भनेर म कन्फ्युज भएको छु। के छ मदन सर, हाम्रो वीरेन्द्र दाईलाई उमेरको हिसाबले
हुन्छ उहाँ।
होइन, यो अब गुरुको हिसाबले भन्नुपर्दाखेरि आज हामी नेपाल म्युजिक एकाडेमीमा छौँ होइन।
पहिला पालो दिउँ कि क्या?
त्यो भएको हिसाबले यहाँ हाम्रो सर्वत्र गुरु उहाँ नै हुनुहुन्छ, त्यो भएर उहाँबाटै स्टार्ट हुनु चाहिँ अलिक उचित होला।
हो ल मदन सर, ल तपाईँलाई नै आयो त।
धन्यवाद। सर्वप्रथम सबै संसारका सबै गुरुहरूलाई हार्दिक नमन भन्न चाहन्छु। मेरो विचारमा चाहिँ गुरु सबभन्दा पहिलो गुरु त यो पृथ्वी जहाँ हामी छौँ, यो ब्रह्माण्ड भनौँ न पृथ्वीभन्दा पनि, यो जे जति छ हामी जुन हुर्केको बढेको ज्ञान पाएको हामी यो पृथ्वीले हो। त्यसको माध्यमको रूपमा चाहिँ अब हामी बुवा आमा, त्यसै टिचरहरू हुँदै हुँदै साथी सङ्गत होइन, इष्टमित्र आफन्तजनहरू, त्यसै कारणले चाहिँ मलाई कस्तो लाग्छ भने गुरु भनेको चाहिँ we all are गुरु। तर पर्टिकुलर केसमा चाहिँ म्युजिकको केसमा अब मेरो पनि कोही स्पेसल गुरु हुनुभयो होला, मैले पनि कसैलाई सिकाएँ होला। अब टिचिङमा जाँदाखेरि जस्तो इन्जिनियरिङ सेक्टरमा सरको गुरु अर्कै भयो होला, सर पनि कसैको लागि गुरु हुनुभयो होला। अब व्यावहारिक कुरामा सबैभन्दा पहिला हामी घरमा बुवा आमासँग सिक्छौँ, ल्याङ्ग्वेज बुवा आमाहरूसँग सिक्छौँ, संस्कार पनि बुवा आमासँग सिक्छौँ, टिचरबाट सिक्छौँ, साथी सङ्गतबाट सिक्छौँ, देखेर सिक्छौँ, सुनेर सिक्छौँ। सबैजना नै गुरु, प्रत्येक पलमा चाहिँ एउटा न एउटा गुरु भइरहेको हुन्छ। र मैले सुनेको छु, मेरो अब ज्योतिष साथीहरू पनि हुनुहुन्छ, गुरुहरू जुन आध्यात्मिक क्षेत्रमा पनि, उहाँले मलाई एकचोटि भन्नुभएको छ, देशमा चाहिँ संसारमा चाहिँ तिनवटा गुरु हुन्छ। एउटा दृश्य गुरु, जसले चाहिँ दृश्यको आधारले चाहिँ मान्छेलाई ज्ञानहरू दिने, उसलाई चाहिँ परिवर्तन गर्ने, कुमार्गमा मार्गबाट सुमार्गमा लाने। हामीले कति धारावाहिक धार्मिक टेलिश्रृङ्खलाहरूमा पनि देखेका छौँ। एउटा चाहिँ स्पर्श गुरु, जसले चाहिँ स्पर्श छोएर तपाईँहरूले देख्नु पनि भएको होला कतिजनाले, अब कति फिल्महरूमा कतिमा चाहिँ आँखा नदेख्नेलाई चाहिँ यसो आँखा हात छोए पछाडि उसलाई चाहिँ आँखा देख्ने, खुट्टा नहिँड्न सक्ने मान्छेलाई यसो छोएर शक्ति त्यसै स्पर्श गुरु। अनि एउटा चाहिँ हुन्छ चिन्तन गुरु, थिङ्किङ, चिन्तन जुन मनमा भित्रै आफू त्यो गुरु चाहिँ मनभित्रै छ। त्यसैले गर्दाखेरि चाहिँ आफूभित्रको चिन्तन गुरुलाई चाहिँ एक्टिभ गर्नुपर्छ र भोलि गुरुपुर्णिमा सेलिब्रेसन हुँदैछ, सर्वप्रथम त आफैभित्रै भएको गुरुलाई चाहिँ जगाउने हो। एउटा माध्यमको रूपमा चाहिँ अब नेपाल म्युजिक सेन्टरमा भोलि हामी गायनको स्टुडेन्टहरूले चाहिँ एउटा गुरुपुर्णिमा सेलिब्रेसन गर्दैछौँ। त्यसको माध्यम त एउटा त जे कुराको लागि एउटा त पोइन्ट चाहिँ चाहिन्छ नि, एउटा पोइन्ट एउटा माध्यम त चाहिन्छ नि होइन। जस्तो बिहे गर्नको लागि बेहुला बेहुली चाहिन्छ होइन, व्रतबन्ध गर्नको लागि व्रतबन्ध गर्ने मान्छे चाहिन्छ, गुन्यु चोलो गर्नको लागि गुन्यु चोलो गर्ने क्यान्डिडेट चाहिन्छ भने चाहिँ भोलि गुरुपुर्णिमाको लागि चाहिँ सेलिब्रेसन गर्न चाहिँ एउटा माध्यमको रूपमा म भएको छु। तर मेरो विचारले भन्नुपर्दाखेरि चाहिँ सबैजना गुरु हो र म चाहिँ आफूसँग जो जति आउनुभएको छ उहाँहरू सिक्ने जति पनि स्टुडेन्ट हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफूभित्रको चिन्तन गुरु चाहिँ एक्टिभ गर्नुहोस् भन्ने चाहना र भोलिको फङ्सन चाहिँ मेरो माध्यमबाट भए पनि आफूभित्र भएको चिन्तन गुरुलाई चाहिँ एक्टिभ गर्नुपर्छ र चिन्तन गुरु एक्टिभ भए पछाडि आफै गुरुको आशीर्वादहरू लाग्दै जान्छ र त्यसको लागि स्पर्श गुरु दृश्य गुरु पनि चाहिँ आवश्यकता हुन्छ। त्यसको लागि चाहिँ मैले चाहिँ खास चिन्तन गुरुको रूपमा एक्टिभ काम गरिरहेको छु भन्दा पनि दृश्य गुरु र स्पर्श गुरु जुन चाहिँ म बोली पनि एउटा स्पर्श हो जुन अनुभव गर्न सकिन्छ र दृश्य भनेको हेरेर यस्तो एक्टिङ वाइज हरेक कुराहरू भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा क्लासभित्र चाहिँ मैले दृश्य र स्पर्श गुरुको रूपमा चाहिँ मैले एक्टिभ भइरहेको हुन्छ भने चिन्तन गुरु चाहिँ जो कोहीले आफूले नै चाहिँ त्यो गुरुलाई उजागर गर्नु पर्यो। र मेरो विचारमा लाग्छ संसारमा सबै प्रत्येक पल चाहिँ प्रत्येक मान्छे गुरुको रूपमा काम गरिरहेको हुन्छ, तर पर्टिकुलर केसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ अनि कसैले चाहिँ स्पेसल काम गरेको स्पेसल गुरु हुनसक्छ र मान्छेले पनि सबैलाई सबैलाई मान्न सक्दैन, कोही न कसैलाई एउटा माध्यमको रूपमा मान्न सक्छ। जसरी हामीले विभिन्न धर्महरूलाई पनि हामीले एउटा आधार बनाएको हुन्छौँ, त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई।
त्यस्तै नै हुन्छ है सर। र वीरेन्द्र दाईको केसमा गुरुको बारेमा तपाईँको विचार जाओस् न।
मलाई त अब सबै कुरा गुरुले एक्सप्रेस गरिसक्नुभयो मदन सरले। अब इनफ्याक्ट भन्ने भएदेखि अब अहिलेको युगमा चाहिँ जेनरली अब गुरुको सार्थकता अलिक बढी नै हुनुपर्छ जस्तो लागिरहेछ होइन, निड हो अहिले चाहिँ। किन पहिला भनेको चाहिँ मान्छेले अर्कालाई इज्जत गर्न बढी नै जान्दथे, अहिले अर्काको इज्जत गर्न एकदम कम भएको छ होइन। र त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ सबभन्दा अघि पनि गुरुले भन्नुभयो पर्सनल जुन मान्छेको सेल्फ रेस्पेक्ट हुन्छ नि होइन, सेल्फ रेस्पेक्ट पाउनुको लागि कसैलाई रेस्पेक्ट गरेको हुनुपर्छ होइन। मलाई कसैले वीरेन्द्र सर भन्नुको लागि चाहिँ मैले पनि कसैलाई सर भन्नु पऱ्यो हो। त्यो नै खासमा कस्तो भने मानवीय गुणलाई चाहिँ जागृत गराउनुको लागि चाहिँ खासमा कस्तो भने अब गुरुको महिमा भन्ने खालको कुराहरू त्यो हामी कस्तो भने अब हामी साधारण कुराहरू भन्छौँ, घरका हाम्रो पुराना जुन घरका चाहिँ चलन चल्तीका कुराहरू जस्तो बेलुकी चाहिँ तपाईँको चाहिँ कुचो बढार्नु हुँदैन भने अब अहिले त किनभने अब त्यति बेलाको युगमा तपाईँको अँध्यारो हुन्थ्यो, राति चाहिँ बहुमूल्य सामानहरू वास बढाएर जान सक्थे होइन। अब अहिलेको जमानामा उज्यालो छ, तपाईँको गर्नु त राति बढाएर पनि खासै केही फरक पर्दैन नि होइन। तर कस्तो भनेदेखि ती चलनको रूपमा आयो, अहिले पनि त्यस्तो गरिरहेछन्। तर खास मैले भन्नु खोजेको कुरा के भनेदेखि पर्सनल जुन हामीहरूले आफ्नो सराउन्डिङ्सका व्यक्तिहरू, मेरो घरको बुवादेखि लिएर चाहिँ तपाईँको चाहिँ सम्पूर्ण मलाई कोअपरेसन गर्ने मेरा साना ठुला सम्पूर्ण आफ्नो तह तब्काका सबैलाई चाहिँ अघि गुरुले भन्नुभयो जस्तै अब सबैजना गुरु नै हुनुहुन्छ होइन, सबैजना गुरु हुनुहुन्छ। तर आफ्नो जीवनमा कोही विशेष खास गुरु हुन सक्लान् होइन, त्यो आफ्नो हृदयबाटै गुरु पनि भएको होलान्, कोही चाहिँ व्यवहारले गुरु पनि भएको होलान् होइन। र सबैलाई पनि अब भोलिको यो 2076 सालको गुरु पूर्णिमाको सबैलाई नमन गर्दै गुरुलाई पनि विशेष नमन है।
हजुरलाई पनि हजुरबाट चाहिँ मैले त्यो इन्जिनियरिङको कुराहरू पनि थाहा पाएँ होइन। जसरी त्यो पनि एउटा गुरु भनेको ज्ञान हो नि त होइन र।
हजुर
प्रकाश, तपाईँले हाइड्रो पावर कसरी बन्छ भन्ने कुरा चाहिँ हामीलाई एउटा ग्राफ स्केच गरेर चाहिँ कसरी बिजुली निस्किन्छ, कति पानी चाहिन्छ भन्ने कुरा पनि तपाईँले दिनुभयो।
हजुर
त्यो पनि त त्यसको लागि त
ज्ञान हो,
हजुर
तपाईँ मैले नभए जिन्दगीमा मैले त्यो कुरा बुझ्दिनँ थियो होला, म साइन्सको स्टुडेन्ट नै होइन भनेपछि सबैको लागि गुरु हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै राम्रो कुरा। र अब एउटा एउटा गीत त सुन्नु पर्यो, सरको फट्याङ्ग्रै सुनौँ दाइको आउनु। ल सर, हजुर, तपाईँ गीत सुन्नु पर्यो, राम्रो लाग्छ।
फट्याङ फर्स्ट गीतै सुन्ने।
हजुर।
फट्याङ्ग्रे हो।
हिमाल चुली पल्लोपट्टि रुपी कपाल कोर्छ, हिमाल चुली पल्लोपट्टि रुपी कपाल कोर्छ, फट्याङ्ग्रोले हलो जोत्छ झिङ्गा डल्लो फोर्छ, माया लै लै लै, माया लै लै लै, माया लै लै लै, माया लै लै लै। उकालीको उकुर मुकुर मट्यौलीको माटो, उकालीको उकुर मुकुर मट्यौलीको माटो, एउटा छोरो पाइदो कान्छी सन्तानलाई बाटो माया लाई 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 माया लाई लाई लाई।
फट्याङ्ग्रा है।
फट्याङ्ग्राले हलो जोतेको कुरा छ नि यहाँ फेरि। यहाँ हाम्रो खेत कति बाँझो भइरहेछ, हाम्रा फट्याङ्ग्राहरू चाहिँ विदेश पलायन भइरहेछन् खासमा।
त्यो त
यहाँ फट्याङ्ग्रो भनेर
सर्ट अफ सिम्बोल हो, सिम्बोलिक वर्ड हो।
हेलचक्राइको हिसाबले लिएको छैन। फट्याङ्ग्रो भनेको एउटा कामदार गर्ने, एउटा काम गर्ने के भन्ने मजदुर पनि होइन, काम गर्ने सिपहरू भनौँ न, काम गर्ने।
मजदुर होइन, मजदुर। ओके, अब वीरेन्द्र दाई, दाईबाट जाओस्, गाउनु पर्यो नि।
म पनि गीत गाउनु म त आज रस
स्वरको सङ्ख्याको हिसाबले मेरोभन्दा धेर गीत भइसक्नु आँटिसक्यो।
है छैन।
स्टुडेन्ट चाहिँ मेरो छ है फेरि।
हजुर हजुर।
हजुरले जुन नेपाली सङ्गीतको हिस्ट्रीमा जुन तपाईँले यो भिडियो अहिले जुन नयाँ भिडियो तपाईँले रिलिज गर्नुहुन्छ, आऊ बस माया आउन बस भेटाउन, जुन गीतको भिडियोको हिसाबले हेर्दाखेरि त्यो भिडियो जगतको एउटा रिच भिडियोमा पर्छ।
आउन माया भेटाउन है।
तपाईँले कुनै कसर गर्नुभएको छ, जब कि मुभी फिल्ममा पनि त्यतिको प्रप्सहरू राखिँदैन। त्यो त तपाईँले बलिउड बराबरको चाहिँ तपाईँले त्यसरी मान्छे बोलाएर हरेक बजारै एउटा मेला लगाएर त्यसमा गरेको प्रोपर्टी एकदम त्यसको लागि चाहिँ तपाईँलाई धेरै धेरै योजनाजी र तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
हो त गीत चाहिँ म सुन्न चाहन्छु।
विशेष चाहिँ अब अर्को पनि अब गुरुले प्रसङ्ग जोडिहाल्नुभयो। हामीले चाहिँ अब अहिले यो आउन मायाको 4-5 दिन भयो आज चाहिँ भिडियो रिलिज गरेको, र त्यही प्रसङ्गमा चाहिँ आउन माया 2 बनाउनु पऱ्यो भनेर भयङ्कर मलाई प्रेसर आयो क्या, होइन त्यो बाई हाम्रो गीत त ठिकठाकै छ, त्यस्तो अब ऊ होइन, मेलोडी
डेफिनेटली त्यो किनभने
भयङ्कर गाइ नसुनेको गीत त होइन।
मेलोडी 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 चाहिँ अब राम्रो हो होइन, राम्रो हो। अब हामी त्यस्तो भयङ्कर गाउने मान्छे पनि केही होइन।
होइन, सादा सादा खाना नै मिठो हुन्छ नि त, सिम्पल दाल भात तरकारी एकदम मिठो तरिकाले गर्नुभएको छ।
त्यो एकदम ठिक छ। तर गुरुले भने जस्तै भिडियो मेकिङको हिसाबले रिच बनाउनु खोजिया हो होइन, तर आउन माया 2 चाहिँ अझै रिच बनाउने कोसिसमा छौँ अहिले हामी छौँ। त्यसको सबै अब स्टोरी सिस्टोरी पनि प्राय यो 2-3 दिनको हिसाबमा बनिसकेको छ हाम्रो है होइन।
हो हो, बधाई छ हामीलाई।
अहिले चाहिँ गीत कम्पोजमा छ, अब हेरौँ के हुन्छ है।
ओके दाइ,
आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा, मलाई पनि मन छ नि हाँसी हाँसी बोल्नलाई, तर पनि डर लाग्छ दिल खोल्नलाई, जिन्दगीको चौतारीमा बर पिपल बनाउला, आँखा आँखा जुधाएर लभ you भनौला, आउन माया भेटाउन हाट बजारैमा, झ्यापै मन परे कि एकै नजरमा।
भनौला क्या हो?
वाह दाइ, thank you very much, thank you. यो शुभ दिन, यो शुभ समयमा शुभ कुरा गर्नुभयो दाइ, धेरै धेरै धन्यवाद। साथै हामीलाई बधाई पनि छ होइन, मदन सर, वीरेन्द्र दाई, धेरै धेरै धन्यवाद। अब हामी यहीँनिर प्रशिक्षण लिइरहनुभएका विद्यार्थीहरूसँग गुरुपुर्णिमा विशेष कुराकानीतर्फ लागौँ। यहाँले स्क्रिनमा देखिसक्नु भएको छ उहाँहरूलाई चाहिँ, र आज हामी गुरुपुर्णिमा विशेष कुराकानी गर्नको लागि नेपाल म्युजिक सेन्टर स्कुलमा आएका छौँ। नमस्ते, स्वागत छ यहाँहरू सबैजनालाई।
नमस्ते।
र ममता दिदीको त गीत पनि आएको थियो केही समय अगाडि, लगायत धेरैजना प्रोसेसिङमा पनि हुनुहुन्छ होला, सबैजनालाई बधाई छ। मौसम आफैमा असाध्यै राम्रो गीत गाउने गायक भन्न चाहन्छु मैले, उहाँले धेरै गीत गाएको देखेको छु र गुरुपुर्णिमामा पनि यहाँ विशेष कार्यक्रम हुँदैछ। ममता दिदी, यहाँले सबैभन्दा पहिला चाहिँ अलिकति केही कुरा बोलिदिनु न गुरु पूर्णिमाको बारेमा।
मेरो नमस्ते।
ठिक छ, ठिक छ, त्यत्तिकै बोल्नु ठिक छ साउन्ड।
हामीले चाहिँ जीवनमा हामीले जन्मेदेखि नै हामी एउटा गुरुबाट नै प्रशिक्षित भएर आएका हुन्छौँ। सर्वप्रथम हामी आफ्नो बुवा आमालाई नै हामीले आमालाई पहिलो गुरु मान्छौँ। गुरु हाम्रो आमा हुनुहुन्छ। आमाको संस्कार लिएर, आमाको शिक्षा लिएर हामी चाहिँ आफ्नो संस्कार बोकेर हिँडेको हुन्छौँ र पहिलो पाठशाला नै हाम्रो घर हो। त्यसपछि हाम्रो स्कुलमा जान्छ। स्कुलमा हामी टिचरहरूबाट हामीले जीवनमा गर्नुपर्ने कुराहरू, पढ्ने लेख्ने बाहेक पनि हामीले अब जीवनमा कसरी हामीले चल्नुपर्छ भन्ने कुराहरू हामीले गुरुबाट सिकिरहेका हुन्छौँ। अनि त्यो बाहेक पनि हाम्रो जीवनमा धेरै प्रकारको गुरुहरू आउनुहुन्छ। हामीले आफूभन्दा सानो मान्छेबाट पनि धेरै कुराहरू सिकिरहेका हुन्छौँ। जस्तै एउटा उखानै छ, अर्ती भनेको घरतीको पनि मान्नु। एउटा भारी बोक्ने भरियाले पनि हामीलाई एउटा शिक्षा दिइरहेको हुन्छ। ठुलोदेखि लिएर सानोसम्मको मान्छे, वस्तु, परिस्थितिहरूलाई हामीलाई एउटा एउटा कुराको उपदेशहरू दिइरहेको हुन्छ। त्यो कुरा चाहिँ हामीले जान्नुपर्छ, बुझ्नुपर्छ र त्यतिखेर हामीले थाहा पाउन सक्नुपर्छ। अनि त्योभन्दा त्यो पनि अनि त्यसपछि हामीले चाहिँ गुरु पूर्णिमा मान्नुपर्ने, हामीले गुरुलाई मान्नुपर्ने, आफूभन्दा ठुलो मान्छेलाई मान्नुपर्ने। किन भन्दा उहाँहरूले दिएको संस्कारबाट उहाँहरूलाई हामीले मानेर हामीले आफ्नो संस्कारलाई अगाडि बढाउनुपर्छ। उहाँहरूको शिक्षालाई हामीले लिएर मानेर हामीले उहाँहरूलाई गुरु मान्दाखेरि हामीले भनेको पनि हामीभन्दा तल्लो पिँढीहरूले हामीलाई मानेर हाम्रो संस्कारहरूलाई बुझेर त्यो अनुसार काम गरेर एउटा संस्कार बस्ने हुन्छ। त्यसकारण हामीले गुरुलाई मान्नुपर्ने संस्कार चाहिँ हामीले त्यो संस्कार बसालेर जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मान्यता हो। त्यही भएर
गुरु बिना जीवन व्यर्थ छ होइन?
हामीले हरेक कुरालाई गुरु नै मान्छौँ नि त। अनि त्यही भएर त्यो संस्कार सिकेरै हामीले जानुपर्ने भएको कारणले गर्दा हामीले गुरु पूर्णिमालाई चाहिँ निरन्तरता दिनुपर्छ। र हामीले त्यो अहिलेको पिँढीहरूले चाहिँ गुरु के हो, गुरु के हो भन्ने कुरा भुलिसक्यो क्या।
एक दिन भए पनि विशेष हजुर बनाउनु।
हामीले केबाट सिकिरहेछौँ, गुरु भनेको के हो भनेर हामीले भुलिसक्यौँ। त्यही भएर त्यसलाई चाहिँ निरन्तरता दिनको लागि हामीले यसलाई मानेर चाहिँ यसलाई निरन्तरता दिनुपर्छ भन्ने मेरो मान्यता हो।
अहिले हजुरको एकैछिनमा हामी गीत पनि सुन्छौँ थोरै। अब यति बेलामा मौसमतर्फ लागेँ।
हजुर हस्।
मौसम, तपाईँ म्युजिक सिक्नु थाल्नु भएको कति भयो?
हजुर, मेरो लगभग अब 3 वर्ष चाहिँ पुरा भयो।
3 वर्ष पुरा भयो।
हजुर,
3 वर्ष पुरा हुँदाखेरि पनि यहाँले हुन त पहिलादेखि नै राम्रो गाउनुहुन्थ्यो, सिकेर धेरै फरक त पाउनु भएको छ।
धेरै धेरै। म पहिला चाहिँ कपी क्याट जस्तो यसो अरूको सुनेर गाउने मात्रै गर्थेँ, तर अब जब म यहाँ म्युजिक स्कुलमा मैले पहिलोचोटि नै यहीँ सिक्न थालेको मदन सरको अन्डरमा, र जबदेखि मैले सिक्न थालेँ, मलाई सिक्नुभन्दा अगाडि चाहिँ के लाग्थ्यो भने म सायद गाउने मात्रै हुँ, मलाई खास केही आउँदैन, यो म म्युजिकमा त्यति गर्न सक्दिनँ होला जस्तो लाग्थ्यो। तर जब मैले यहाँ सिक्न थालेँ, जब बुझ्दै गएँ, मैले बिस्तारै बुझ्दै गएँ यो 3 वर्षको बिचमा, तब मैले बुझेँ कि म्युजिक कति गहिरो छ, कति भास्ट छ, र यसलाई यो कहिले नसकिने प्रोसेस रहेछ क्या यो गीत सिकेर भन्दा। मेरो साथीहरू पनि भन्छन् म्युजिक अब कहिले सकिन्छ, कति टाइमसम्मको कोर्स हो यो, कति महिना लाग्छ भनेर भन्छन्। म चाहिँ के भन्छु भने यो महिना सैना केही पनि लाग्दैन, यो चाहिँ अब तिमीले जति सिक्यौ त्यति राम्रो हुने हो, यो समुद्र जस्तो हो, तिमीले सिकेर कहिले पनि सकिँदैन भनेर भन्ने गर्छु क्या म।
एउटा गीत सुनाइदिन्छु न।
हस्। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
Wow, so nice.
धन्यवाद।
अब एउटा रोमान्टिक सुन्ने। तपाईँ अघि दीपक बज्राचार्यको गीत पनि गुनगुनाउँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर, मायाको डोरीले।
मायाको डोरीले
तपाईँ सबै खाले गीत गाउन सक्नुहुन्छ लगभग, I'm sure.
हजुर, लगभग रोमान्टिक र यो आधुनिक चाहिँ मेरो अलिकति फेभरेटमा पर्ने भयो। डान्सहरू चाहिँ केही आफूलाई मनपर्ने गीतहरू चाहिँ गाउन सक्छु म।
सुनाइदिनु।
मायाको डोरीले निष्ठुरी मोरीलाई बाँधी आज फेरि नाच्न गाउन मन लाग्यो, जु जु नाना नाना नाना, रिमझिमे रातैमा नसामा डुबेर भनौँ म कसरी माया तिम्रै नै हुँ म, जु जु नाना नाना नाना। धन्यवाद।
लोकगीत पनि गाउनुहुन्छ?
लोकगीत अलि आउँदैन मलाई,
एउटा सुनाउनुहुन्छ? अथवा फिल्ममा चलिरहेको कुनै गीत यहाँलाई चलिरहेको त्यस्तो गीतहरू पनि मनपर्छ नि त अधिकांशलाई।
फिल्ममा गाउँ।
पार्श्व गायनमा जम्ने इच्छा छ कि छैन?
हजुर हजुर, दुई लाइन गाउन चाहन्छु।
Okay,
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी।
wow, so nice, thank you very much.
हस्, thank you.
Maunta ji को पालो आयो, गाउनु पर्यो, हजुरको नयाँ गीत आएको।
हजुर। ए नयाँ म सानो टुक्रा मात्रै गाउँछु है।
हुन्छ, स्योर स्योर।
जानी नजानी कठै भुल गरेछु, जानी नजानी कठै भुल गरेछु, कसैलाई भित्री मनले चुनेछु, कसैलाई भित्री मनले चुनेछु। धन्यवाद।
मिठो, धेरै धेरै धन्यवाद तपाईँलाई। बहिनी, यहाँ पूर्णिमा आउँदा चाहिँ हुनुहुँदैन थियो, तपाईँ नयाँ हुनुहुन्छ, यहाँको नाम भनिदिनु न।
हजुर, मेरो नाम आशिका पोखरेल।
तपाईँ पनि गीत गाउन चाहनुहुन्छ।
हजुर, गाउँछु।
गुरुको, तपाईँको जीवनमा गुरुको महत्त्व कतिको छ?
फर मी गुरु भनेको चाहिँ फ्रम हुम होइन, you get to learn something है। अनि जोसुकै होस्, जस्तो तिमीभन्दा त्यो सानो पनि हुनसक्छ, ठुलो पनि हुनसक्छ है, जोसुकैबाट लिटल नलेज भए पनि तिमीले त्योबाट केही कुरा गेन गरेको छौ भने that's the गुरु होइन। अनि मलाई मेरो लागि चाहिँ गुरु भनेपछि एकदमै इज्जत अनि रिस्पेक्ट आउँछ जोबाट पनि। जस्तो स्कुलमा पनि टिचर्स डे भनेर सेलिब्रेट गर्ने गर्थ्यो हाम्रो स्कुलहरूमा, स्कुलमा हुँदाखेरि चाहिँ अब त्यहाँ पनि गुरु पूर्णिमा भनेर चाहिँ कहिले लेखिएन के, जे भए पनि जस्तो ब्यानर बनाउँथ्यो teachers day, happy teachers day हुन्थ्यो नि त, त्योमा चाहिँ मलाई सधैँ गुरु पूर्णिमा लेखिदिएको भए हुन्थ्यो नि जस्तो लाग्थ्यो कि। अनि मलाई चाहिँ त्यो पर्टिकुलर डे चाहिँ किन सेलिब्रेट गर्ने त गुरुलाई रिस्पेक्ट गर्न, गुरु पूर्णिमा मनाउनलाई होइन। Every day is Guru Purnima होइन। अनि गुरु पूर्णिमा चाहिँ कसरी मनाइन्छ भन्दाखेरि जब तिमी गुरुलाई रिस्पेक्ट गर्छौ नि एभ्री डे मनबाट, देखावटी होइन, अनि मनबाट रिस्पेक्ट गऱ्यो भने त्यो गुरु पूर्णिमा चाहिँदै डे नै चाहिँदैन क्या होइन। सबै हरेक दिन चाहिँ तिमी आदर गर, गुरुले भनेको मान होइन, त्यही अनुसारको काम गर, राम्रो काम गरेपछि त राम्रै हुन्छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ। त्यही हो। अब गुरु पूर्णिमा चाहिँ खासै मलाई केही बोल्न चाहिनँ। मेरो लागि चाहिँ मेरो फादर अनि मेरो ब्रदर होइसिन्छ, उहाँ चाहिँ सबैभन्दा ग्रेट नै हुन्छ छ मेरो लागि चाहिँ, त्यही नै हो।
सरनुहुन्छ।
आफ्नो फ्यामिली मेम्बरबाट चाहिँ यहाँ गुरु मान्न चाहनुहुन्छ। हामीले हरेक व्यक्तिबाट सिकिरहेका हुन्छौँ।
हजुर हजुर हजुर,
यहाँको ग्रेट विचार र कन्फिडेन्ट लेभल एकदमै राम्रो। गीत पनि गाउनुहुन्छ तपाईँ है, यहाँ गीत सिक्नकै लागि आउनुभयो।
गाउँछु।
एउटा गीत सुनाइदिनुहुन्छ आज हामीलाई?
हजुर, हस् हुन्छ।
ओके, ठिक छ, ठिक छ।
हिन्दी गीत गाउँदा हुन्छ,
अगाडि राखिदिनु।
नेपाली गाए बेटर तपाईँलाई।
नेपाली गाउने?
सम्हाल्दै गाउन सम्हाल्छ।
हुन्छ।
सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। साँच्न खोज्छु आँखामा सपना, आँसुले नै पखालिदिन्छ, सम्हालिन्छ कहिले मन, कहिले त्यसै अतालिदिन्छ। Thank you,
So nice, thank you so much. All the very best.
thank you so much.
नमस्ते, यहाँको नाम?
नमस्ते, म चाहिँ उमेश चौधरी। अनि मलाई चाहिँ गुरु भनेको के हो भन्दाखेरि एकदमै गुरु भन्ने बित्तिकै मलाई चाहिँ एकदमै उज्यालो आउँछ क्या फेसमा। भन्नाले अब म आफ्नो काममा, आफ्नो घरमा, आफ्नो ठाउँमा व्यस्त हुन्छु, टेन्सन हुन्छ, यताउति धेरै कुराहरू हुन्छ। तर जब म म्युजिक स्कुलमा छिर्छु, जब गुरुहरूसँग भेट हुन्छ, त्यतिखेर अर्कै टाइपको फिलिङ देख्ने बित्तिकै हाँसो फेसमा आउँछ, एकदमै उज्यालो फेसमा, अनि एकदमै फ्रेसनेस फिल भइरहेको हुन्छ। अब गुरु मेरो लागि के हो भन्दाखेरि म पहिला एकदमै गुरु भनेपछि अब धेरै यताउति धेरै सिरियस नलिने, धेरै त्यो नगर्ने टाइपको मान्छे हो। तर पछि जब गुरुको अर्थ थाहा भयो, गुरुको महत्त्व थाहा भयो, त्यतिखेर चाहिँ अब गुरु भनेपछि एकदमै राम्रो फिलिङ आउने, एकदमै सबै कुरा सेयर गर्न मिल्ने, एकदमै सबै कुरा सेयर पनि गरिन्छ र कस्तो फिलै नहुने कि उहाँ गुरु हुनुहुन्छ भनेर फिलै नहुने, एकदमै राम्रो हुनुहुन्छ, सबै कुरामा राम्रो लाग्छ होइन।
अब गुरु पूर्णिमामा तपाईँको खासमा के भन्दाखेरि मलाई चाहिँ गुरु पूर्णिमामा तपाईँको गुरुलाई आदर सम्मान गर्दाखेरि चाहिँ एकदमै मनबाट आदर सम्मान गर्न मन लाग्छ। र गुरु भनेपछि अब सबै गुरु हुन्छ होइन, जे कुरा नयाँ सिक्छु होइन त्यो गुरु नै मेरो लागि। अब नयाँ कुरा कहीँबाट सिक्यो भने त्यो गुरु नै हुनुहुन्छ मेरो लागि चाहिँ। तर पार्टिकुलरली प्लेसमा अब मैले के ज्ञान लिइरहेको छु, उहाँ चाहिँ अब एकदमै पार्टिकुलरली भन्ने हो भने उहाँ चाहिँ अब गुरु नै भनेर चिनिन्छ होइन। म चाहिँ मेरो तर्फबाट गुरु भनेपछि एकदमै सम्मानपूर्वक, एकदमै इज्जतपूर्वक उहाँलाई सम्मान गर्न मन लाग्छ। र भोलिको दिनमा गुरु पूर्णिमा मनाउने बेला चाहिँ अब तपाईँको गुरु पूर्णिमा मनाएको बेला चाहिँ अब एकदमै भित्री मनदेखि मनाउन चाहना छ। र उहाँले खोजेको मबाट जे एउटा एक्सपेक्ट हुन्छ, हाम्रोबाट जुन हामीबाट चाहना हुन्छ, उहाँलाई चाहिँ म त्यो दिन चाहिँ एकदमै गिफ्टको स्वरूप दिन चाहन्छु। त्यही हो मेरो।
ओके, एउटा गीत सुनाइदिनु न त।
अब भर्खरै म चाहिँ अब भर्खरै भर्खर आएको, त्यस्तो मिठो नहोला होइन। म चाहिँ पुष्पन प्रधानको पन्छी भन्ने गीत सुनाउन चाहन्छु। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बनाऊ। यति हो।
Thank you very much यहाँहरूको महत्त्वपूर्ण समय र कुराकानीको लागि। Thank you सबैजनालाई।
हजुरलाई पनि एकदमै thank you.
हाम्रो आदरणीय दाई गायक वरिष्ठ इन्जिनियर वीरेन्द्र श्रेष्ठको छोरी, विभिन्न अवार्डहरू जितिसक्नुभएकी सुचिन्दा श्रेष्ठ पनि हुनुहुन्छ हामीसँग। यति बेला बाबासँगै आउनुभएको छ। सुचिन्दालाई चाहिँ गुरु भन्ने बित्तिकै के कुरा मनमा आउँछ भन्नु न? हुन त तपाईँलाई नेपाली अलिकति गाह्रो पनि होला, यसको छुट्टै रिजन छ, हामी पछि कुरा गर्छौँ।
फर्स्ट अफ अल चाहिँ I think हामी अब हामीले चाहिँ के सोच्छौँ भन्दाखेरि we always respect our parents होइन। सो इनिसियली चाहिँ सुरुमा हाम्रो पेरेन्ट्स नै गुरु, सो त्यसपछि चाहिँ घरबाट सबै कुराहरू सिक्छौँ। सो फर मी इनिसियली फर्स्टमा चाहिँ my mom and dad होइन, पापा, अनि उहाँले चाहिँ हुन्छ नि अब आफूलाई नि अब इन्सिक्योरिटिज हुन्छ, म गर्न सक्दिनँ जस्तो लागेको बेलामा नि पापाहरूले पुस गरेर सक्छौ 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 भनेर एकदम कन्स्ट्रक्टिभ फिडब्याक्स दिएर जहिले पनि अगाडि बढ्न एकदम हेल्प गर्नुभएको छ।
First teacher.
अनि त्यसपछिको सेकेन्ड होम भनेको चाहिँ हाम्रो टिचर्सहरू होइन। सो अब किन्डर गार्डनदेखि लिएर स्कुल, हाई स्कुल, कलेज, अब म ब्याचलर्स गर्दैछु। सो अहिलेसम्मको सबै टिचर्सहरूलाई चाहिँ ह्याप्पी गुरुपुर्णिमा। सो टिचरहरू मात्रै नभएर चाहिँ त्यो जर्नीभरिमा हेल्प गर्नुभएको सबैजना, लाइक अब किचन स्टाफ्सहरू हुनुहुन्थ्यो होला म होस्टेलमा बस्ने बेलामा, त्यहाँको गार्ड दाई हुनुहुन्थ्यो होला, त्यहाँको घर अब त्यहाँ होस्टेलमा सफा गर्ने दिदीहरू हुनुहुन्थ्यो होला, सबैजनालाई चाहिँ मेरो मनबाट एकदम हुन्छ नि एकदम भित्री रिस्पेक्ट। अनि त्यो मात्रै नभएर चाहिँ मेरो लागि गुरु भनेको चाहिँ all the living and non living things around me, सराउन्डिङ्सबाट धेरै कुराहरू सिकिन्छ। लाइक फर इक्जाम्पल मेरो पनि एउटा पेट छ लोला होइन। सो ऊबाट म के सिक्छु भन्दा लोयल हुन सिक्छु। सो ऊ पनि मेरो लागि चाहिँ एउटा गुरु नै मान्छु, म चाहिँ गुरु नै मान्छु है। सो सबैजनाको लागि आफ्नो आफ्नो पेट होला, सो सबैजनाको लागि आफ्नो पेट गुरु हुनुपर्छ र उनीहरूलाई त्यति नै रिस्पेक्ट दिनुपर्छ। लाइक जनावर हो भनेर त्यस्तो चाहिँ गर्नु हुँदैन भन्ने खालको मेरो भयो होइन। अनि लास्टली चाहिँ सबैजनाले धेरै जस्तो बिर्सिन्छन् आफूलाई के, आफ्नो र आफू भनेकै गुरु हो। आफ्नो मिस्टेक्स र डाउनफललाई सबैजनाले ए होच्याउँछन् होइन, ए मैले गल्ती गरेँ भनेर सबैजनालाई नराम्रो मुख पार्छन् होइन, नराम्रो सोध्छन् होला भनेर भन्छन्, तर त्यो मिस्टेक्स नै आफ्नो गुरु हो जस्तो लाग्छ मलाई। Because त्यो नभइकन you would never learn to see the brighter side जस्तो लाग्छ कि। अब पानी नपरेको भए घामको महत्त्व हुँदैन थियो हुन्थ्यो, त्यस्तै नै हो। त्यही भएर चाहिँ गुरु भनेको चाहिँ it comes in all forms, all shapes and sizes. So जे होस् अहिलेको जमानामा चाहिँ मान्छेहरूले आफूलाई रिस्पेक्ट गर्न बिर्सिन्छन्, त्यही भएर आफूलाई आफ्नो माथि आत्मविश्वास हुनुपर्छ, आफूले विश्वास गर्नु पर्यो। आफूले विश्वास गरेपछि सबैतिरको जे होस् इम्पोर्टेन्स थाहा हुन्छ। त्यही भएर learn to respect yourself अनि सबै सराउन्डिङलाई रिस्पेक्ट गर्नु होला।
सुचिन्दाले जति मिठो बोल्नुहुन्छ त्यति नै मिठो गीत पनि गाउनुहुन्छ।
अब त्यस्तो चाहिँ होइन, because म म्युजिक स्कुल कहिले गएको छुइनँ।
हो,
सो म्युजिक गीत गाउनु भनेको मेरो हबी मात्र हो, त्यो पनि पापाले पुस गरेर गीत गाएको सुनेर मात्र हो। त्यो यतिकै रुममा गाएर चिच्याएर टोइलेटमा चिच्याएर त्यसो सुनेर मात्र पापाले चाहिँ गाउँछ भन्नुभयो हो।
त्यो क्यापासिटी बाबाले चाहिँ बुझ्नुभयो होइन?
हजुर, पापाले बुझ्नुभयो।
सुनाइदिनु न थोरै।
सो मेरो दुईवटा सङ छ, एउटा चाहिँ ओरिजिनल सङ मेरो आफ्नै छ, अनि त्यो चाहिँ अब अलिक क्लासिकल होइन, लोकगीत, I mean pop आधुनिक सङ हो। त्यो चाहिँ एकचोटि आइदेऊ न, कति तडपाउँछौ मलाई, अब आइदेऊ न, एकचोटि आइदेऊ न, कति तडपाउँछौ मलाई, अब आइदेऊ न, 7 दिनदेखि त्यही समयमा कुरेर बसिरहेको छु म, तिमी आउन, तिमी आउन। 7 दिनदेखि त्यही समयमा कुरेर बसिरहेको छु म, तिमी आउन, तिमी आउन, आउन। Thank you.
wow सुचिन्दा, wow super. Virendra दाई, छोरीको यस्तो प्रतिभा देखेर बोलेको सुनिहाल्नुभयो होला। त्यो शब्द बुन्न सायद हजुरलाई पनि गाह्रो पर्ला। उसले जसरी जति मिठो तरिकाले अघि शब्द बुनेर गुरुको बारेमा भन्यो नि, म त एकदम एकछिन त ट्वाँ परेँ क्या। भाषण पढ्नेलाई कस्तो राम्रो, आजकलकोलाई झन् धेरै राम्रो वर्डहरू आउनु थालेछ।
राम्रो भन्नुभएको छ।
म मेरो ऊभन्दा त म ठुलो होइन, म त्यहाँ फर्केका मलाई यो कुरा उसको एजमा आउँदैन थियो भन्ने फिल भयो। तपाईँलाई के लाग्यो?
यस्तो हो, अब ज्ञान भन्ने खालको कुरा होइन, अब ज्ञान भन्ने खालको म त अब मैले इन्जिनियरिङ गरेको 23 वर्ष भयो है होइन। म त संसारको सबभन्दा जान्ने मान्छे, अहिले 23 वर्ष अगाडि गरेको मान्छेमा त अब सबभन्दा जान्ने हुनुपर्ने होइन, मैले ग्रेजुएसन गरेको।
हजुर।
तर त्यस्तो हुन्न, ज्ञान भन्ने खालको कुरो त अब अहिले भर्खरै बिई पास गरेको मान्छेहरू पनि मभन्दा धेरै जान्ने सुन्ने बुझ्ने मान्छेहरू होला नि होइन।
हजुर।
अब त्यो भएर यो एज भन्ने खालको कुरा होइन, तर तपाईँले how to तपाईँले चाहिँ कसरी त्यो चिजलाई लिनुहुन्छ भन्ने खालको कुरा हो। त्यो लिनु लिनु भइहाल्छ, के हुन्न, भरे काटेर फालिहाल्नुहुन्छ नि।
हुन्छ हुन्छ, लानु सक्नुहुन्छ।
ज्ञान भन्ने खालको कुरा चाहिँ अब कुन एज के हो भन्ने खालको कुरै हुँदैन होइन, यो यस्तो कुरै हुँदैन। अब त्यो भान्टे ढेँडे खोर्सानी र जिरे खोर्सानी भन्छ नि होइन, पिरो भन्ने खालको कुरो सानो छ भनेर हुँदैन होइन,
आहा। डल्लेमा पनि जिरेमा पनि पिरो त पिरै हुने हो।
होइन होइन खोर्सानी त खोर्सानी हो, तर जिरे खोर्सानी त भयङ्करै पिरो हुन्छ क्यारे, पिरोलाई नाप्ने हो भने होइन। अब यहाँ संसारमा अब जान्ने सुन्ने यो त्यो भन्ने खालको कुनै मापदण्ड हुँदैन, तर तपाईँले कोही व्यक्तिले त्यो चिजलाई कसरी अङ्गीकार गरेर कसरी चाहिँ लिन्छ र आफ्नो जीवनलाई कति सार्थक कसरी बनाउँछ भन्ने खालको कुराहरू हुन्। त्यही भएर चाहिँ सबैलाई आफ्नो जीवन सार्थक बनाउनको लागि चाहिँ होइन, सबभन्दा पहिला आफूलाई इज्जत गरौँ होइन, आफूलाई इज्जत गरौँ होइन,
आफूलाई इन्टरनल र एक्सटर्नल रूपमा चिनिसकेपछि सुचिन्दा जस्तै।
मेन आफ्नो गुरु त आफै हो नि, हजुरले भनेको एकदम पोइन्ट राम्रो हो कि आफ्नो गुरु आफै हो नि,
है, त्यही भन्दै होइन अब नानीलाई होइन विशेष होइन चाहिँ एकदम अगाडि बढोस् भन्ने कामना यहाँ सबैबाट पनि गर्छु होइन। सबैले सपोर्ट गरिदिनुहोस् र यहाँ सबै म्युजिक स्कुलको चाहिँ सबै टिमलाई चाहिँ एकदम उत्तरोत्तर प्रगतिको कामना गर्छु। यहाँ पोहोर साल आएको थिएँ म, करिब करिब 4-5 दिन यहाँ क्लासमा बसेपछि एकदम मलाई अलिकति हेल्थमा प्रब्लम आएर म आउन सकिनँ, अहिलेसम्म आउनु पनि सकेको छैन। म्युजिक सिक्ने अपर्च्युनिटी नै यो जिन्दगीमा नहोला जस्तो भएको छ।
मिलिरहेको छैन है दाइ?
तैपनि अगाडि त बढिरहनु भएको छ।
त्यो रहर मात्रै हो, नानी र मेरो रहर मात्रै हो, खास हामी प्रोफेसनली लागेका छैनौँ हामी होइन।
अब शास्त्रीय सङ्गीतमा नभए पनि होइन, अब सङ्गीतमा अब म्युजिकमा त तपाईँ त अगाडि बढ्दो बढ्दो हुनुहुन्छ होइन।
हजुर,
शुभकामना तपाईँलाई।
हस्, Thank you,
पक्कै पनि। र यहाँको महत्त्वपूर्ण समयको लागि सुचिन्दालाई अनि वीरेन्द्र दाईलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.